To my YouTube channel. ए यो गाडीमा त म पहिला पनि गएको या।
हो।
सो म एक्लै हो भन्नु न, मलाई डुलाएर लगिदिनु होइन, म पैसा नभएर यहाँ आएको, नत्र त म होटलकै टिकट काटिहाल्थेँ भन्नु न ठ्याक्कै।
कति दिन्छौ? कति?
सो गाइस, म चाहिँ अब काठमाडौँदेखि सुर्खेतको गाडीमा नाइटमा चढिसकेको छु र सो अब गाडी भाडा कति मलाई पनि थाहा छैन र यसमा सिट प्याक छ कि त्यो पनि थाहा छैन, तर त्यत्तिकै चढेर आएको। अब हतारमा आएको, यता गाडी भेटिएन, जाम भनिहाल्नु भयो। ठिक छ, अब के हुन्छ हेरौँ गाडीको यात्रा र काठमाडौँ बाई बाई। र अब सुर्खेतमा कस्तो हुन्छ, एक दिन सुर्खेत बसेर पनि सुर्खेतदेखि लामो यात्रा हुनेछ। र सो सब फुल भिडियो हेरिदिनु होला र लाइक पनि गरिदिनु होला। र मेरो काका पनि गइसक्यो, म फेरि 7 दिनपछि काठमाडौँ फर्किनेछु र मेरो गाउँको अलिकति गाउँमा काम परेर जान लाग्छ। सो let's go Surkhet. Kathmandu देख्न सक्नुहुन्छ, एकदम बब्बाल छ गाडी चाहिँ। यो गाडीमा पहिला पनि आए जस्तो लाग्छ मलाई, मिसन यो गाडीमा दुई तिनपल्ट हिँडे जस्तो पनि लाग्छ यो गाडी। ठिकै छ, के हुन्छ अब। Kathmandu, welcome to Surkhet, let's go. बब्बाल छ गाडी। सो गुड मर्निङ फ्रेन्ड, म चाहिँ अहिले दाउन्नेको जाममा फसेको छु र हिजो रातिदेखि दाउन्नेको जाममा फसेर खत्तम। हिजो 1 बजेदेखि दाउन्नेको र मौसम पनि एकदम भयलाग्दो भएको छ है। आम्मामो, र यहाँ म देखिन्छु कि देखिन्न त्यो थाहा छैन मलाई। पानी पनि परिरहेको छ र मौसम एकदम नाजुक छ अहिले। उता सिटी हाल्ने र के के गर्ने भइरहेछ। हाम्रो गाडीको त पालो कतिखेर आउँछ त्यो पनि थाहा छैन मलाई। र एकदम बबाल छ यताको मौसम। यो त मेरो गाउँको बाटो जस्तै छ क्या। र सलास बबाल हुनेछ, हेर्न सक्नुहुन्छ गाडी जामै जाम छ जताततै। गाडीभित्र सुतेर मजाले यास पारामा बसे पनि बस्न सकिन्न, बाहिर आउनै पर्छ। बबाल छ, बिजोग छ गाडीमा पनि अहिले सुरक्षित छैन। त्यत्रो हिजो रातभरि म बसेको, उफ देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब सुबह बिहानीको 9 बज्न लागिसक्यो, तर चाहिँ आज हामी 9 बजे भनेपछि 12 बजी सुर्खेत पुग्ने समय, तर बिच बाटोमै छ, बिचमा बाटो बन्न लाएर रहेछ। एकदम बवाल छ यता चाहिँ, राम्रो यहाँ मात्र छ, अगाडि पनि अलि राम्रै छ, उता त खत्तम बाटो थियो, यताबाट अब राम्रै होला र छिटो समयमा पुगिन्छ होला भन्ने लागिरहेछ। सो let's go, क्या दामी छ है।
नै यहाँ बसेर खाएको। र आज यति टाइममा त हामी सुर्खेत पुग्न सक्दैन, तर दाउन्नेको जाममा फेरि पनि फस्यो र सो स्याड छ, स्याडसँगै रमाइलो पनि छ, ठिकै छ। अब बिस्तारै जाने, गर्मी पनि त्यति धेरै छ, गर्मीको त कुरै नगर्नु, पसिनाले बगाइसक्यो। अब ऊ हाम्रो कानमा झुम्काना कसले थियो। सो फाइनली गाइस चौराहा पुगिसक्यो, let's go. आमा बवाल छ है। यहाँबाट अब कोल्पीको लागि हिँड्न लागेको हो होइन, यहाँ सुर्खेतको लागि। अब यहाँबाट फेरि 3 घन्टा लाग्छ होला, 24 घन्टामा पुगिने भयो भनौँ न। पहिला चाहिँ अब यतिखेर त सुर्खेत पुग्ने समय हो, अब अलिकति दाउन्नेमा जाम पनि रहेछ र त्यसको कारणले गर्दा लेट भयो। तर ठिक छ, यहाँबाट पनि राम्रै छ होइन। तपाईँहरूले अब त्यहाँनिर म 5-6 जना केटी राख्दै भए त भाइरल होइजानुहुन्थ्यो टिकटकमा हाल्यो भने होइन। अनि फेरि
अर्को यो भनेको अरे खतरा भइरहेको।
अब अहिले चाहिँ फेरि कस्तो छ भनेपछि गुरुहरूले 4-5 जना केटी राखेर एउटा टिकटक बनायो भने भाइरल के आमामा। अनि फेरि कहाँबाट हुन्छ अब? अहिले त सिङ्गलै छ नि त हामी होइन।
हम रड़वा था, रड़वा रहेंगे, रड़वा ही मरेंगे बस।
रणुवा था रणुवै रहेंगे रणुवै मरेंगे, कोही बात नहीं है। चलो भाइ, एकदम अहिले चाहिँ मौसम फ्रेस भएको छ र खतरा सिन आइरहेको छ। आमामा ल ल ल। हजुर सामसुङ S20। हजुर ठिकै आउँछ, धेरै राम्रो पनि होइन धेरै नराम्रो पनि होइन।
खैला खैला
खैलायो। सुर्खेतको बाटो अहिले चाहिँ एकदम बवाल छ। हामी चाहिँ अब 2 घन्टामै पुग्छौँ होला। राम्रो छ नि त पुरै, हेर्न सक्नुहुन्छ। आमा ला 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 ला। यति धेरै मान्छे आइरहेको थियो सानो गाडीमा कति है, त्यही भएर नि हो एक्सिडेन्ट हुने सम्भावना त्यस्तो हुने। अब कति धेरै अब गाडी कत्रो छ, गाडीमा त्यो मान्छे झन्डिएर यताउति आएको तपाईँले देखिसक्नुभयो होला। यही कारणले नै हो क्या हाम्रो अब अलिकति उ नहुने, एक्सिडेन्ट हुने, अर्को हुने, लोडभन्दा ओभरलोड भयो भने हुने हो। सो अब ठिकै छ, अब के गर्ने है, समस्या हुन्छ, कति समस्या त्यसरी आउनु चाहिँ भएन है, सचेत रहनु होला। र अब म चाहिँ अब यो हाम्रो प्रणाली मान्छे त छैन कि क्या,
मान्छे छैन।
छैन बा छैन।
Welcome to the Surkhet bus park. So देख्न सक्नुहुन्छ म चाहिँ फाइनल्ली पुगिसकेँ र यसको राम्रो छ, बबाल छ यता सुर्खेत बस पार्क यही नै हो ल। सोल्टीहरू के हो। सो फाइनली सुर्खेत बस पार्क पुग्यो। अब यतिबाट नै मेरो भ्लग समाप्त हुने पनि छैन, किनकि अब यहाँबाट चाहिँ सामान राखेर आन्टी घर जान्छु। आज नै मैले चाहिँ यहाँबाट जान गाडी पनि पाउन्न, गाडी पाए पनि जान्न होला, लगभग नाइट पनि पाउँछ होला। यसको 24 घन्टा कति हो? आमामामामा 5 बज्यो ल। हिजो त्यतिखेरै उताबाट आएको भनेको 24 घन्टा लाग्यो त्यो। ठिक छ, बस पार्कभित्र देख्न सक्नुहुन्छ बबाल छ यताको बस पार्क सिनामा।